सुनसरीको धरान स्थित बिपी कोइराला स्वास्थ्य प्रतिष्ठान र धरान उपमहानगरपालिकाको बीचमा विवाद बढेको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले शुक्रबार एक विज्ञप्ति जारी गर्दै प्रतिष्ठानको जग्गामा उपमहानगरपालिकाले संरचना निर्माणका लागि शिलान्यास गरेको जनाएको छ। धरान उपमहानगरपालिकाले संरचना निर्माणका लागि शिलान्यास गरेको बारेमा प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्यप्रसाद सङ्ग्रौलाले केही कुरा राख्न खोज्दा कर्मचारीले जनप्रतिनिधिसँग कुरा गर्ने हैसियत नराख्ने भन्दै उपमहानगरपालिकाका मेयर हर्कराज राईले भनेको विषयलाई प्रतिष्ठानले उनको यो अभिव्यक्तिलाई मानवीय स्वभाव नभएको भनेको छ। प्रतिष्ठानको रजिस्ट्रार पद सामान्य कर्मचारी मात्र नभई नेपाल सरकारको मन्त्रीस्तरीय निर्णय बमोजिम प्रतिष्ठान सञ्चालनका लागि पूर्णकालीन एक पदाधिकारी रहेको पनि प्रतिष्ठानले स्पष्ट पारेको छ। नगर प्रमुख राईको व्यवहारले सञ्चालक परिषदको सदस्य रही सञ्चालक परिषदको अर्को सदस्यलाई गरिएको व्यवहारले गरिमामय सञ्चालक परिषदको सदस्यको जिम्मेवारी पनि वहन नगरेको ठहर विज्ञप्तिमा गरिएको छ। नेपाल सरकारबाट प्रतिष्ठानको नाममा नामसारी भई हालसम्म आफ्नो स्वामित्वमा रहेको प्रतिष्ठानको उक्त भू क्षेत्रमा हुने कुनै पनि प्रकारको हस्तक्षेप एवं अतिक्रमण नसहने पनि उल्लेख गरेको छ। उपमहानगरपालिकाबाट प्रतिष्ठानको क्षेत्रभित्र रहेको जग्गा अतिक्रमण गर्न लागि भन्दै त्यसको विरुद्धमा प्रतिष्ठान परिवार एक भई संस्थागत अस्तित्वका लागि कानुनी उपचारमा जानुपर्ने अवस्था आएको पनि उल्लेख गरेको छ। हाल धरान उपमहानगरपालिकाद्वारा शिलान्यास गरिएको भनिएको विषयलाई यथास्थितिमा राखी पुनः संवाद र वार्ताको माध्यमबाट समस्याको समाधानका लागि प्रतिष्ठानले आग्रह गरेको छ। रजिस्ट्रार सङ्ग्रौलाद्वारा जारी विज्ञप्तिमा संस्थागत संवाद र वार्ताका लागि आवश्यक समन्वय एवं पहलका लागि अपील गरिएको छ। धरान उपमहानगरपालिकाले तरकारी बजारलाई व्यवस्थित गर्न लागेको छ। तरकारी बजार व्यवस्थित गर्ने योजना अनुसार निर्माण हुने संरचना बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गामा निर्माण गर्न शिलान्यास भएपछि विवाद बढेको हो।